प्रहर मिडियाबाट प्रसारण हुने प्रहर खबरबाट म खगेन्द्र अनुरागीको नमस्कार। आजको खबर सुरु गरौँ मुख्य मुख्य समाचारको शीर्षकहरूबाट। छतर जोरपाटी गाउँपालिका 1 हात्तीखर्कमा वार्ड कार्यालय र स्वास्थ्य चौकीको नवनिर्मित भवनबाट सेवा सुरु। नयाँ भवन निर्माणसँगै नागरिकलाई सेवा दिन सहज। आम्दानीको स्रोत बन्दै ढाका व्यवसाय। तेह्रथुमको ग्रामीण क्षेत्रमा महिलाहरू ढाका व्यवसायमा रमाउँदै। र तेह्रथुमको म्याङलुङमा आयोजित शहीद नेत्र गुरागाई स्मृति गोल्ड कपको उपाधि बीबीसी तेह्रथुमले हात पार्यो। अब खबर विस्तारमा। छतर जोरपाटी गाउँपालिका 1 धनकुटाको वार्ड कार्यालयको भवन नहुँदा वर्षौंदेखि जीर्ण तथा साँघुरो कोठाबाट सेवा दिनुपर्ने बाध्यता बन्दै आएको थियो। वार्ड कार्यालय हात्तीखर्क स्वास्थ्य चौकीको भवन नहुँदा कर्मचारीहरूले सेवा दिन र नागरिकलाई सेवा लिन समेत समस्या हुने गरेको थियो। अहिले वार्ड कार्यालय र स्वास्थ्य चौकीको पक्की भवन निर्माण सम्पन्नसँगै भव्य रूपमा उद्घाटन गरी नागरिकहरूलाई सेवा दिन सुरु गरिएको छ। केही समय अघि मात्रै गाउँपालिका अध्यक्ष छत्र सुब्बाको प्रमुख आतिथ्यता र उपाध्यक्ष गीता गुरुङ खेवाको विशेष आतिथ्यतामा वार्ड तथा स्वास्थ्य चौकीको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। गाउँपालिका अध्यक्ष सुब्बाले भवनको उद्घाटन गर्दै सङ्घीय सरकार र स्थानीय सरकारको लगानीमा वार्ड तथा स्वास्थ्य चौकीको भवन निर्माण गरिएको अध्यक्ष सुब्बाले बताए। स्वास्थ्य चौकी नेपाल सरकार सदन सहरी तथा भवन निर्माण आयोजनाको 2,15,58,330 रुपैयाँ र वार्ड कार्यालय भवन छतर जोरपाटी गाउँपालिकाको 94,28,567 रुपैयाँ र नेपाल सरकार समपूरक अनुदानको रु 84,33,536 रुपैयाँ गरी कुल लागत 1,78,62,134 रुपैयाँको लागतमा निर्माण भएको हो। भवन नहुँदा सेवा प्रवाहमा समस्या भएको र अहिले नयाँ भवन निर्माणपछि नागरिकलाई सेवा दिन सहज भएको वार्ड अध्यक्ष गोविन्द लिम्बूको भनाइ छ। वार्ड भवनमा वार्डका मात्र नागरिकहरूले सेवा लिए पनि स्वास्थ्य चौकीमा वार्ड नम्बर 1 र 2 का साथै पाखरीबास नगरपालिकाका नागरिक समेतले सेवा लिने गरेका छन्। भौतिक संरचनाको अभावले नागरिकहरूलाई सेवा दिन समस्या हुँदै आए पनि नयाँ भवन निर्माणसँगै सेवाग्राहीलाई सेवा दिन सजिलो भएको स्वास्थ्य चौकीका जनस्वास्थ्य निरीक्षक आशिष आलेले बताए। जीर्ण भवन तथा साँघुरो कोठाबाट नागरिकहरूले सेवा लिनुपर्ने बाध्यता र कर्मचारीहरूले सेवा दिनुपर्ने समस्याबाट समेत मुक्त भएका छन्। करिब एक दशक अघिसम्म तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिकामा ढाका बुन्ने व्यवसायीहरू कमै फाटफुट्ट हुन्थे। अझ ग्रामीण क्षेत्रका महिलाहरू घरायसी कामतिर मात्रै भेटिने गरेका थिए। तर पछिल्लो समय गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपाले ढाका बुनाई सम्बन्धी तालिम सञ्चालन गरेपछि यो व्यवसायमा महिलाहरूको आकर्षण बढ्दै गएको छ। कार्यक्रमले आधारभूत तथा एडभान्स तालिमहरूमा व्यवसायमा रुचि राख्ने महिलाहरूलाई समावेश गरेपछि यो व्यवसायमा आकर्षण बढ्दै गएको हो। लालीगुराँस नगरपालिकाको सहयोगमा कार्यक्रमले नगरपालिकाको सबै वार्डमा महिलाहरूलाई केन्द्रित बनाएर हरेक वर्ष तालिम दिँदै आएको छ। तालिम पाएसँगै यहाँका महिलाहरूको आम्दानीको स्रोत नै ढाका व्यवसाय बन्दै गएको छ। घरायसी काममा सीमित बन्नुभएका लालीगुराँस नगरपालिका 2 का दिपा बराइलीले ढाका व्यवसाय आफ्नो आम्दानीको स्रोत बनेको र अझ व्यवसाय थप्ने लक्ष्य रहेको बताइन्। नगरपालिकाको केन्द्रमा खोलिएको कोशी घरदेखि ढाका पसलका साथै देश तथा विदेशबाट ढाका कपडाको अर्डर आउन थालेको छ। महिलाहरूलाई प्राथमिकतामा राख्दै तालिम सञ्चालनका साथै विभिन्न सामग्रीहरू सहयोग गर्दै आएको लालीगुराँस नगरपालिका गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपाका कार्यक्रम संयोजक छत्र श्रेष्ठको भनाइ छ। घरायसी कामसँगै मेला पर्वमा मात्रै सीमित बन्दै आएका महिलाहरू यतिबेला ढाका बुनाइलाई व्यावसायिक बनाउन थालेका छन्। नगरपालिका क्षेत्रमा रहेका महिला तथा युवाहरूलाई उद्यमी बनाउन विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको नगरपालिकाका उपप्रमुख जमुना मगर कार्कीले बताइन्।
यहाँका महिलाहरूले ढाका सारी, चोली, दौरा सुरुवाल, पछ्यौरा, मफलर, टाई, सिलाम साकमा, कुर्ता सुरुवालका साथै ढाकाबाट उत्पादन हुने धेरैजसो सामग्रीहरू उत्पादन गर्दै आएका छन्। यहाँ उत्पादन भएका ढाका कपडा स्थानीय बजारका साथै धरान, विराटनगर, काठमाडौँका साथै विभिन्न मुलुकहरूमा बिक्री हुँदै आएको छ। तेह्रथुमको म्याङलुङमा आयोजित शहीद नेत्र गुरागाई स्मृति गोल्ड कपको उपाधि बीबीसी तेह्रथुमले हात पारेको छ। म्याङलुङ रङ्गशालामा शनिबार भएको फाइनल खेलमा छतर जोरपाटी धनकुटालाई 4-1 गोलले हराउँदै तेह्रथुमले उपाधि जितेको हो। बीबीसी तेह्रथुमका लागि मिलन राईले 4 गोल गरेका थिए। उनले 9औं, 37औं, 49औं र 79औं मिनेटमा गोल गरेका थिए। त्यस्तै छतर जोरपाटीको तर्फबाट एकमात्र हरि मगरले गोल गरेका थिए। उपाधिसँगै बीबीसी तेह्रथुमले 2 लाख नगद, प्रमाणपत्र, मेडल र ट्रफी प्राप्त गरेको छ। त्यस्तै उपविजेता छतर जोरपाटीले 1 लाख नगदसहित मेडल, प्रमाणपत्र र ट्रफीमा चित्त बुझाएको छ। प्रतियोगितामा विभिन्न जिल्लाका 16 टिमको सहभागिता रहेको थियो। अहिलेसम्म सुन्दै हुनुहुन्थ्यो प्रहर खबरबाट समाचार। अहिलेको समाचारबाट हामी पनि बिदा चाहन्छौँ। हवस् त, नमस्कार।